साथी अटो वर्कसप नयाँ चेसिस चाहिँ देखियो। कुन कम्पनी हो यो? पट्टा त कस्तो अर्कै देखिगयो नि त। ए यो भनेपछि हावावाला सिटै छ।
हावा
ठिक छ है त। यो बस बन्ने पहिलो स्टेप, टक्क रडहरू हालेर। यो कस्तो लुक छ? यो भोल्भो लुक्स हो क्या?
अर्को
नयाँ लुक छ ल, नयाँ पाता ठोकेको, के अरे फलामो ठोकेको हुन्छ।
मेरो ज्याला चाहिँ 5 लाख हो।
भनेपछि यहाँ माछा हिँड्ने भन्छ त्यो। अब
माछा थुप्रो हुन्छ कि यहाँ पानी नराम्रो भयो भने पानी तल गइहाल्छ फेरि।
टुरिस्टलाई मात्रै रहेछ है गाडी।
लगभग त्यो के भन्छ, पाता साता हालेर रेडी भएर बसिया रहेछ यो चाहिँ।
टायर
अघि दबे है खतरा। निक पर्सि होलीको दिन हाम्रो चेसिस आउँदैछ, चेसिस लिनको लागि जाने हो है। अनि यो चाहिँ नयाँ गाडी पुरै फिनिसिङ भइसकेको रहेछ।
So hello guys, welcome to Jeevan दाईको भ्लग। आज चाहिँ हामी साथी मोटर्समा जाँदैछौँ।
यो के अरे बडी बिल्डर।
अहिले साथी बडी बिल्डर्समा त्यता चाहिँ गाडी साडी बन्दै होला, पार्किङमा नि एक दुईवटा होला।
हामी चाहिँ अहिले बस रिभ्यू भन्दा नि बस बन्ने ठाउँमा घुमिरहेछौँ, नयाँ कुरा केही देखिन्छ कि भनेर चोर्नलाई कि।
त्यतिर जाँदैछौँ। यहाँ जेबी दाईले भिडियो पनि भएन अरे, त्यही भएर चाहिँ हामी भिडियो हान्न जाँदैछौँ। यहाँ चाहिँ यो बाटो बन्दैछ, यो चाहिँ 6 लेन हो कि कति बन्छ।
यहाँ त 12 लेन हो त, 12 लेन।
यहाँ बुद्ध चोक आयौँ हामी चाहिँ। यहाँ बाटोको कार्यक्रम भइरहेको। बाटोको हालत चाहिँ यस्तो छ।
स्ट्रगल बढी हो क्या अहिलेको दुःख पछिको सुख।
यो बनेपछि चाहिँ यो बाटो बवाले हुन्छ फिलिलै।
नाली अब हामी चाहिँ
अहिले चाहिँ हामी अमरसिंह चोक आइपुग्यौँ लगभग लगभग। बाटो चाहिँ यस्तो छ, यहाँ नाली छ,
सुपर सुदन आउँदैछ।
सुपर सुधार।
कस्तो बनाएको है नाली।
यहाँ चाहिँ पहिला के थियो अरे,
एउटा बिचमा अमरसिंह थिए,
एउटा बिचमा मूर्ति टाइपको खै के हो थियो, अहिले चाहिँ हटाइदिएछ।
अमरसिंह शाह हो कि के तिनको नाम त मैले बिर्सेँ। अमरसिंह थापा हो क्या, अमरसिंह कुँवर हो कि के हो?
सुपर सुधान
ए ल नामै बिर्सेँ मैले त।
कुन आयो
शुभ अधिकारीको भाइ
यो अधिकारीको कपी,
कपी होइन, अधिकारीले बेचेको होला।
खै कपी धेरै हुन्छ।
बेचेपछि कलरै फेर्दैनन् कि गाडीहरू, बाटोको चाहिँ कलर फेरिदियो।
यहाँ बाटो कलर राम राम, ए बाटो कलर, बाटोमा यति हिलो छ।
कुटी हालिन्छ कि भन्ने डर। ए ठोक्छ क्या, छिटो हिँड्नु न भाइ।
ओ राइडर केटो जीवन दाई।
के भन्दा यो तारा
पहिला एउटा पोखरा गेट थियो, अहिले चाहिँ यहाँ हटाएर पुरै क्लियर भयो।
पोखरा गेट यस्तो खुल्ला बनाइदियो।
त्यो ठाउँ हो जस्तो नि छैन कि, त्यस्तो बनाइदिएछ।
कुनै बेला यहाँ गेट थियो भन्ने नि अहिले नामो निशान छैन।
जाम चाहिँ धेरै भयो।
बाटो चाहिँ अब हाम्रो यो के भन्छ अरे त्यो विजय पुलसम्म चाहिँ यस्तै हो, त्यहाँ उता चाहिँ अलि राम्रो छ है बाटो बनाइसकेको।
उताबाट राम्रो छ अलिकति।
यो एयरपोर्ट कटेपछि पनि राम्रो छ कि बाटो।
एयरपोर्ट कटेपछि चाहिँ फेरि एकछिन
अब यो नि छिटो बनाओस्। यो विजय पुलमा रोक्छ एमएनएस र जगदम्बाहरू।
को
विजय पुल नि गएर राम्रो, त्यहाँनिर रिभ्यू हानौँला, गाडीहरू हुन्छन् अरे।
ए
मलाई उसले भनेको थियो कि एउटाले विजय पुलमा आउँछ एमएनएस अनि जगदम्बाहरू।
त्यो गाडी धुन जान्छ कि?
जुङ्गे दाइ नि भेटिन सक्छन् विजय पुलमा रोक्दै गरे।
ए जुङ्गे दाइ कुन कुन गाडी आयो? अहिले चाहिँ हामी एयरपोर्ट आयौँ। यता चाहिँ सृष्टि रहेछ, यो चाहिँ पोखरा
नवराज बडी बिल्डर भन्ने गइदियो हेर। एडभेन्चर रहेछ।
एमएनएस आयो।
क्यामेरा मैले लिएँ, अब मैले भन्छु अब बाँकी कुरा चाहिँ। साथी अटो वर्कसप, चौथे 14, कदम मार्ग 2। है त अब यहाँ बसहरू चाहिँ तलका, चण्डीमाई, साथी, घोडागढी, कतार चिच्चाखान।
सुदन
गौतम।
उहाँ अङ्कलले हामीलाई लिएर जाँदै हुनुहुन्छ। कहाँ हो हजुर? कहाँको हो यो गाडी?
यो हाम्रो कम्पनीको गाडी हो।
साथीको फोटो खिचिदिनु पर्यो हजुरको। ल रोक्नु। ल यहाँ धेरै ड्याङ ड्याङ डुङरुङ छ, त्यही भएर साउन्ड सानो होला। सुरुवात यहीँ गरौँ। यसको त उसै छैन है, यहाँ हुन्छ नि, के भन्छ त्यसलाई, मैले त भन्दिनँ फेरि गलत भयो नि यहाँ। ल सर हुन्छ हुन्छ गइहाल्छौँ। मैले नबुझेको यो गाडीको साथीको यातायातले बनाएको गाडी सिसा धेरै किन हाल्छन्, यति लामो सिसा हो। ल है त, यसको ढोका चाहिँ बाहिर खुल्दो रहेछ है त। के ए यो भनेपछि हावावाला सिटै छ।
हावा
ठिक छ, sofa seat.
Sofa seat, sofa seat
दाइ यो झ्याल यति लामो लामो बनाउनुको कारण के हो नि? यो झ्यालहरू यति ठुलो बनाउनुको कारण चाहिँ के हो? हजुरहरूले बनाएको गाडीको झ्याल यति ठुलो चाहिँ किन हुन्छ?
ठुलो हुन्छ नि त, ठुलो अलि हावा आउँछ, एसीको पनि अलिक गर्मी भयो भने फाल्ने मिल्छ।
अघि यो लामो के लास्टै।
यो एसी भयो, एसी हो, लास्टै एसी हो, यो सबै एसी बस हो।
एसी त एसी नै हो, यहाँ त रहन्छ हावै।
यो सोफा सिट हो,
ठिक छ।
मान्छे बस्नमा आरामदायक हुन्छ।
यो नि साथीकै हो यो बस नि,
सबै साथी नै कम्पनीको,
मतलब चल्ने नि साथी रुटबाटै।
साथीकै नै हो, यहाँ छुट्टै कम्पनी हो हाम्रो, हाम्रो आफ्नो कम्पनी प्राइभेट लिमिटेड हो, अरू कसैको छैन।
ल ठिक छ।
यो मेरो साथीकै हो, यो वीरगञ्ज हिँड्छ,
ए यो कुन कम्पनीको बस हो?
साथी कम्पनी,
होइन के टाटाको रहेछ।
टाटाको, सबै टाटाको।
ए
भाइकिङ
यो भ्याकिनी हो,
भाइकिङ नि छन्, भाइकिङ है त। यो बस बन्ने पहिलो स्टेप, टक्क रडहरू हालेर। यो कस्तो लुक्स हो? यो भोल्भो लुक्स हो क्या?
अर्को सिलपर रुख हो, सिलपर
नयाँ लुक्स रहेछ। ल नयाँ लुक्स।
नयाँ
स्लिपर त होइन, उठिया छैन पछाडि।
सिलपर बनाउने हो कि यहाँ बनाउने बाँकी छ।
ए यहाँ त स्लिपर बनाउने ठोकिँदो रहेछ। ल यो दुइटा चाहिँ नयाँ बन्दो रहेछ, जोडा गाडी होला पक्कै पनि,
दुईटा जोडा यो
भाइकिङ
भाइकिङ रहेछ। अब यता हेरौँ न, यो रडहरू हालेर चाहिँ भ्याइएछ है पुरै।
सबै कलम भ्याएको छ, पत्ता थुक्ने बाँकी।
यो चाहिँ डिक्की, यो 0.5 मा भन्दा 1 मा देखाउँछ है त। यस्तरी पाता ठोकेको, के अरे फलामो ठोकेको हुन्छ। यसको नि सिसा ठुलै होला जस्तो माने मैले, अघि यहीँ देखेको छु।
सबै ठुलो ठुलो, यहाँदेखि सुसा हो, यहाँदेखि ठुलो, यहाँदेखि सिलपर हो,
ए
यहाँदेखि सिलपर हो।
दुई तले हो क्या, डबल डेकर?
डबल मान्छे माथि सुत्छ, तल मान्छे बस्छ।
ए ठिक।
इन्डियन स्टाइल बनाएको
ए भनेपछि ल है साथीको इन्डियन स्टाइल बस आउँदैछ त डबल डेकर, उहाँ दाईको अनुसार। अब आएपछि थाहा हुन्छ। भनेपछि तल तल
डबल डबल हो, सिलपर माथि मान्छे सुत्न सक्छ, तल मान्छे बस्छ।
अँ ल यो दुइटा गाडीमा।
दुईटा गाडी, अरूमा कुनैमा छैन।
ल ठिक छ।
ए साथी
ल टक्क तल मान्छे माथि सुत्ने।
सुत्ने, गादा सादा सिरानी तेनानी सबै पाउँछ।
ल ठिक छ, ओके। ल है त त्यस्तो रहेछ है त्यो। अब उताको अलि सानो रहेछ, आउनु
त्यो नयाँ वर्षमा निकालिदिन्छु के।
अब आउने वर्षमा।
ए यो नयाँ सालमा हाम्रो आउँछ नि जेठमा, ए निक्लिहाल्छ, गइहाल्छ।
अँ कति कति महिना लाग्छ नि हजुरहरूले गाडी बनाउने एउटा?
एउटा गाडीमा 3 महिना लाग्छ।
3 महिना लाग्छ।
3 महिना लाग्छ।
कति जतिमा बनाइदिनुहुन्छ ल फुल एउटा गाडी?
फुल एउटा गाडीलाई तपाईँको 3 लाख, 2 लाख, 5 लाख।
होइन मतलब 5 लाख गाडी रेडी?
अरे हाम्रो 5 लाख सामान दिने साहुको हो,
5 लाख बढी बन्छ।
ए हजुरको अनुमान अनुसार सामान सबै हजुरको, ज्याला सबै हजुरको गरेर कति लाग्छ?
हाम्रो जाला हो त्यो। मेरो जाला चाहिँ 5 लाख हो, अरू सामान दिनु तपाईँले दिनु।
अँ सामान हामीले ल्याएर दिनु पर्यो भने त्यस्तो रहेछ यहाँ सिस्टम। सामान आफ्नो, अरू 5 लाख यहाँ गाडी बनाउनु, यहाँको ज्याला। ल ठिक छ।
सिसा हो, तल माछा हुन्छ कि, यता आउनु न, म हजुरले देखाउँछु नि त,
माछा पाल्ने के भन्नु मैले बुझेकै छैन।
भाइरल गर्नु पऱ्यो नि त।
माछा पाल्ने भन्नुहुन्छ त।
ल तपाईँको हिँड्ने ठाउँमा पनि माछा हुन्छ।
ल ल हेरौँ न त,
हेरौँ के हेर्नु आएर हेर त
कुन गाडी हो यो फेरि?
मान्छे यता बस्छ, यसमा माछा चलेको चलेको गर्छ।
ए मुनि माछा।
यसमा बत्ती पनि हुन्छ, यो हिँड्नेको हिँड्ने माछा चलेको चलेको गर्छ।
सही।
इन्डियाबाट माछा मगाएको हो, यहाँबाट यसमा सिसा हुन्छ झिलिमिली, तपाईँको अनुहार पनि हेर्छ, झिलिमिली पनि हुन्छ।
सार्क हाल्नु पर्यो, सार्क। अँ ए त्यस्तो सिस्टम हो अब भन्छु नयाँ गाडी।
त्यसै सिस्टम बनाइरहेको छ, त्यसैको पैसा लिइरहेको छ नि त।
यो नि साथीकै गाडी हो क्या? सिट चाहिँ काष्ठमण्डपको जस्तो रहेछ नि त।
यो हाम्रो पुन्डीकोट छ नि त, पुन्डीकोट त्यहाँ चल्छ के, यो टुरिस्ट बोक्छ के।
अँ ए भनेपछि यहाँ माछा हिँड्ने भन्छ त्यो अब।
माछा थुप्रो हुन्छ के, यहाँ पानी नराम्रो भयो भने पानी तल गइहाल्छ फेरि।
टुरिस्टलाई मात्रै रहेछ है गाडी, टुरिस्ट मात्रै।
होइन आफू हाम्रो पनि हिँड्छु,
ल ठिक छ।
त्यस्तो स्टाइलले बनाइएको।
ल त साथीबाट नयाँ नयाँ डिजाइनका गाडी निक्लिँदैछन्।
नयाँ नयाँ मिस्त्री पनि छ, गुड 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 जस्तो चाहियो त्यस्तो बनाइदिने, पैसा खर्च गर्नु पर्यो।
यसको त ह्यान्डल छैन, हामीले जस्तो भने त्यस्तै बनाइदिन्छौँ नि त।
तपाईँको भन्नु जस्तो स्टाइलले बनिहाल्छ। गाडी यहीँ आउँछ।
यो गाडी चाहिँ आउने, यो गाडी हेर म यसमा गएँ यो दाउन्नेमा झुन ल्याएको थियो नि, दाउन्नेकै एउटा लाइन त्यही गाडी हो चाहिँ ढोका लगाएर रहेछ, खुल्दैन छोड। बाहिर हेरी देखाएँ मैले गौतम
त्यत्तिकै एउटा टिकटकको क्लिपमा खिच्नु।
यसमा सिस्टममा। ओहो यसमा त म त अड्दै अड्दैन जस्तो लेग स्पेस त सानो रहेछ। यो त पुम्दीकोट चल्ने जस्तो गाडी रहेछ नि अन्त, दुई सापट कस्तो सिधा हेर नि यो। सही हो,
यताको अलि तल रहेछ, यताको अलि माथि रहेछ।
उस मिलेन मान्छे
मिलिहाल्यो।
होइन।
यस्तो
अब यो गाडी है त, यो गाडी देखाउँ,
टाटाको
टाटा रहेछ। मलाई चाहिँ यो मुक्ता र वर्क प्लेस एकदम फोहोर भयो भन्ने उस आएको थियो नि त। यो त यहाँ नि यस्तै छ। अब यो ठाउँ सफा त हुँदै हुँदैन, त्यहाँदेखि ठिकै छ। अब यो गाडी हेरौँ यो। ल यो यसको रुट चाहिँ यो रहेछ है त।
अप्पर मुस्ताङ
यो लामो तर गाडी यो राम्रो छ। ल यो अर्को लगभग त्यो के भन्छ पाता साता हालेर रेडी भएर बसेको रहेछ यो चाहिँ।
टायर
अँ दबे है खतरा। यसको पाता रेडी भएर रहेछ भनेपछि यसको लुक्स त त्यही हाम्रै वालिङमा चल्छ नै। अहिले दुइटा बनेको नि सेम त्यही रहेछ। यो पुरानो रहेछ, यसलाई फेरि उस गराउन लागेको रहेछ कि बोडी फेर्न लागेको रहेछ। यो र यसको पछाडिको रेडी भइसक्यो रहेछ।
साथी
अरू त अब यही हो के अरे। अब यो घोडाघोडी छ एउटा नयाँ भन्ने रहेछ।
दुइटाले पुछेर
यो त कहाँ हो? यो ठाउँको नाम त मैले फर्स्ट टाइम सुने।
कोर्दिबाङ रुकुम खर्लवाङ चोर कहाँ हो यो?
चोर्ज खै भित्र जाने ठाउँ छ त होइन। राम्रो बनायो कलरिङ त राम्रो
टायर होइन,
कलर सुहा है यो गाडीलाई। सही हो, नाइस।
यस्तो ठ्याक्क पहिलाको पृथ्वीको बक्स जस्तो भयो।
भित्र गएर हेर्ने हो र त मिलाउँदै होला नि परेन। यो चाहिँ के हो सुदन, यो सुदन टुर्स एन्ड ट्राभल्सको गाडी मैले धेरै देखाएको छु अन्त। यो सुदन लेखेको यो खास को यो सुदन भन्ने भनिदेऊ त, रिभिल हानिदेऊ आज भिडियोमा।
को खै सबै गाडीमा सुपर सुदान लेख्छ।
Who is Sudan? ढोका लगाएर रहेछ विथ सुदन।
डिलक्स पत्तावाला त ग्रिप
टायर हेर नि खतरा क्या अन्त, अफरोडमा टक्क दामी होला जस्तो। यसो सिसा फुट्या रहेछ
सिसा बनाउन आएको होला त्यस्तो।
होला।
पोखरा नान गाडीहरूलाई मिलाउनु
यसो साइड आएर हेर्दा त नयाँ देखिया थियो, अगाडि आएर हेरेको त अलि
लाइट पनि फुट्यो रहेछ।
अघि यो अन्त यो महेन्द्रनगरको गाडी एमएनएस गयो नि
गौतम
त हल्का डिक्की त खतरा ठुलो हुने क्या अन्त।
यसको झन् ठुलो हो कि के हो,
खै नि यत्रो त। यो डिक्कीमा नि एउटा के भन्छ अरे यहाँ उस हुनुपर्ने हो कि पानी भित्रै जान मिल्ने ठाउँ छ कि नै यसको।
बनायो भने हुन्छ होला।
के त्यो त बनाउनु पर्छ कि। यो नि कति फोहोर हुन्छ, कस्तो धुलो हुन्छ है सामानहरू।
छैन यसमा त।
यो चाहिँ हाम्रो सुन्दर घिमिरे दाईको बस। दाईको आफ्नै बस हो र। म त यसमा फर्स्ट टाइम छिर्दैछु। ए यो त 2x1 रहेछ। ल गाइज, तहल्का एक्सप्रेस, यो चाहिँ 2x1 रहेछ। यो गाडी भर्खरै काठमाडौँबाट आएर यता आयो जस्तो छ। पुरै बोतल नि छन्। सही हो। यो ठ्याक्कै हाम्रो लोटसकै रोयल स्याङ्जा त्यसकै जस्तो रहेछ सिट।
कस्तो
लेग स्पेस त छँदै छैन, आशै नगरे हुन्छ लेग स्पेस। अब यो सिट फोल्ड छैन, तर पनि छैन लेग स्पेस।
यो कस्तो यो मन नपर्ने कि हेर्नु
अघि यो यहाँ सामान लुगाउने ठाउँ हो कि यो,
कस्तो हेर्नु न घाँटी।
अघि घाँटी अगाडि ल्याइदिन्छ नि त।
कस्तो घाँटी पनि दुख्छ।
ल है त, अब लेग स्पेस परेन हेर्ने। फोल्ड कतिको हुन्छ चाहिँ हेरौँ। फोल्ड त ठिकै हो।
लास्ट सिट त ठिकै थियो।
यसको ऱ्याक कति सानो, यो ऱ्याकमा सामान हाल्ने हो कि ब्ल्याङ्केट मात्र हाल्ने मैले बुझिनँ, कति सानो।
उर्मिला
ल जाऊँ,
मेरो नाम नि लेखेर रहेछ।
तिम्रो गाडी हो नि त।
उता साथी हो
ए यहाँ त बोतल पनि खस्छ। हाम्रो रोहनको बस you own साथी यहाँ त।
तिम्रा गाडी मिठो देखियो।
यो राम्रो छ नि यो गाडी, सधैँ पृथ्वी जग्गा देख्छु कि मैले।
टाउकोमा लाइट
ठ्याक्क बिचमा रहेछ दुइटा, बेनी बागलुङ वीरगन्ज। तर बेनी त जाँदैन होला, ढोका लाख बाहिरबाट यस्तो देखाइदिएँ।
मान्छे भएर
जाऊँ अब हामी उता अर्को ग्यारेजमा जाऊँ।
Will cover पनि धोएर राखेर
पार्किङ के त ओइ, उता नि गाडी बन्दै भयो जस्तो मानेको थिएँ मैले।
गाडी बन्दै भन्दा नि यसको सर्ट पनि भएको
साथी ग्यारेजमा बरु अलि उसहरू रहेछन् अन्त गाडीहरू कतिवटा बन्द थिएन, एउटा दुईवटा तिन चार पाँचवटा त नयाँ छन्।
एउटा छ सातवटा
नयाँ गाडी चाहिँ बन्दै रहेछन्, तर सिसै लास्टै लामो हुने के।
के गरेको
त्यही अब हामी चाहिँ उतापट्टि अर्को यसकै अर्को छ त्यहाँ जान्छौँ, अन्त त्यहाँ भिडियो बनाउँछौँ। हाम्रो भकुन्डेको नि गाडी छ त्यहाँ। यो चाहिँ पोखराको लास्ट भिडियो। म चाहिँ भोलि वालिङ जाने, पर्सि बुटोल, निक पर्सि होलीको दिन हाम्रो चेसिस आउँदैछ, चेसिस लिनको लागि जाने हो। यो पछि सायद त्यही भिडियो आउँछ होला। अन्त रोहन भाइ त जान्न भने मसँग, यिनलाई पनि लैजान्छु भनेको। त जाने हो कि भिडियो हान्न जान्छ?
ए त्यसको भिडियो हाल्न
साथी चाहिँ के भन्छ पोखराकै सबैभन्दा ठुलो हो क्या गाडी साडी बनाउने ठाउँ।
होला।
यहाँ चाहिँ यहीँ पार्ट्सहरू नपाउँदो रहेछ, हामीले ल्याएर दिनुपर्ने रहेछ। 5 लाख ज्यालामा पार्ट्स हाम्रो गाडी बनाइदिने काम यहाँको, त्यही भन्नुभयो दाइले। ल अब हामी चाहिँ यसको अर्कोपट्टि त्यो पार्किङ हो कि केमा जान्छौँ, त्यहाँनिर बस बन्दै भयो जस्तो मानेको थिएँ मैले। त्यही जाऊँ। हामी चाहिँ यो अर्को ठाउँमा आइयो नि त। यहाँ अरबी साथीकै साइडमा थियो, यहाँ चाहिँ स्कुल बस बनिएको रहेछ एउटा है। अनि यो चाहिँ नयाँ गाडी पुरै फिनिसिङ भइसकेको रहेछ। आउनु हेरौँ न, यो अब कलर हान्न रेडी रहेछ। के भयो यता त त्यस्तै हो, साथीले बनाएको बस यो त पक्कै।
त्यो हेर्नु भर्खर पेन्ट हानेको
यो बस अन्त इलको स्कुल बसै अर्को रहेछ, अर्को पनि लामो पनि हो नि त, के 11 मिटरको यो भाइकिङ 222 हो क्या यो।
स्कुलमा हिँड्न हो कि के हो?
अब नयाँ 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 चेसिस आएको रहेछ, हेरौँ न कुनको रहेछ, पट्टावाला चेसिस रहेछ।
इयर सर्फिङ फोन सोफा सिटर पट्टावाला रहेछ।
नयाँ चेसिसै देखियो, कुन कम्पनी हो यो? पट्टा कस्तो अर्कै देखिएको नि त, मैले यो फर्स्ट टाइम देखेँ कि पट्टावाला। पछाडि हामीले हेर्दा इयरै हुन्थ्यो, टाटाको रहेछ।
त्यो अहिलेको जोडा हो क्या यो र त्यो अहिलेको जोडा हो क्या?
त्यो त अलिक सानो छ त, मिनी कस्तो अर्कै हुने रहेछ यो टाटाको त, मैले हेरेको थिएन कि। अरे बाफ्रे,
नेपाल सेना
सेनाको गाडी हो क्या?
यता
ल टाटाको चेसिस नि देखाइदिएँ मेरो भिडियोमा। ल जाऊँ, कता जाने? यता रे, यहाँ अर्को नि रहेछ। यहाँ आर्मीहरूका गाडी, स्कुलका गाडीहरू भन्दा रहेछ नि यो ठाउँमा चाहिँ। यता अलि सानो गाडी छ।
अरण्यको गाडी
त्यो चाहिँ मिनी चेसिस चाहिँ मिनी पट्टावाला।
नमस्ते राप्तीको नि यहाँ थन्किएर बसिरहेको
कन्चा
कान्छा एक्सप्रेस। हाम्रो यो रोयल भकुन्डे छ यता। के बारले आयो यहाँ?
खै के को काम गरेको
यो हाम्रो रोयल भकुन्डेको वाला गाडी चाहिँ यहीँ बनेको रहेछ है, आरजी इन्जिन भन्छ। यो छुट्टै रहेछ है त। ल लगाइछु।
यो।
यो वर्कसपको नाम चाहिँ अलि अर्कै थियो। यहाँ नि राम्रै भन्दो रहेछ नि गाडीहरू। त्यही हो पोखराको अब अरू अरू कुनै छन् भने यसो भन्नु होला कमेन्ट। हामी जाउँला। यो भिडियोको लागि चाहिँ यति नै। अब यो पछि त्यही हाम्रोवाला चेसिसको भिडियो आउँछ होला, त्यो नि हेर्नु होला। अहिलेलाई चाहिँ बाई बाई। तिमीले पनि बाई बाई भन।
Bye bye.